ना पहले अब कभी भी तुझे इतना प्यार दूं। हाँ, तेरी खुशियों की खातिर ये दुनिया मैं मेरी एक पल में वार दूं। सुन जरा मेरे पास आ, अब बैठे हैं हम भी यहाँ दिल के दरमियाँ बारिशें।
Hello everyone, welcome back to the new episode guys. र स्वागत छ तपाईँलाई तामाङ भ्लगमा फेरि पनि। र आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि आज चाहिँ मेरो डे अफ हो र म चाहिँ भर्खर भर्खर उठेको and I'm just starting the vlog. And धेरै दिन भएको थियो भ्लग नबनाएको, किनकि टाइमै पाउँदैन भ्लग बनाउने। ड्युटी पनि यस्तै भएको छ अहिले, लाइक 2 बजे, 2-3 बजी स्टार्ट हुन्छ र राति एकैचोटि आउँछु म। अन्त त्यही भएर म भ्लग बनाउनु पाएको छुइनँ। र आज चाहिँ फिलहाल है, आज डे अफ थियो। अन्त finally I'm just making the vlog and अहिले चाहिँ फिलहाल उठेको एन्ड सबै थिङ्स मेसी भइरहेको छ है। यहाँनिर मेरो पर्सनल थिङ्सहरू छ and this is my mirrors and this is my bed. And today, like, I'm going to wash my cloth. Not today, like every day, not every day, like every 2 days I was washing my clothes. And first we'll just wash my cloth. Here is my cloth, too many. And सबै थिङ्स मेसी भइरहेको छ है। अब टक्कै गएर चाहिँ सबभन्दा पहिला चाहिँ उयो गर्छु, कपडा धुन्छु। अन्त त्यहाँबाट चाहिँ आजको भ्लग स्टार्ट हुन्छ गाइस। एन्ड त्यहाँबाट खाना पनि बनाउनु पर्ने छ है। त्यहाँबाट खानासाना खाएर फ्रेस हुनुपर्छ, नुहाइधुवाइ गर्नु पऱ्यो, चिया खान्छु। अन्त त्यही गाइस, अन्त आजको भ्लग स्टार्ट गर्छु फिलहाल। I hope सबैजना सन्चै होला है, म पनि सन्चै छु। अन्त ठिकै छ। स्टे ट्युन, एकछिनबाट भेट्छु। र फिलहाल चाहिँ अब म कपडा धुन जान्छु है। Slippers, let's go. So guys, finally मैले चाहिँ वासिङमा हालिदिइसकेको छु है। 35 मिनटमा वासिङ कम्प्लिट हुन्छ। ड्राई पनि हुन्छ। ड्राई चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि ठिकैको ड्राई हुन्छ है। फिलहाल मैले वासिङमा हालिसकेको छु। After 30 minute, 35 minutes, I just catch my wash clothes. And फिलहाल अहिले चाहिँ यहाँको नजारा यस्तो छ है guys, as you can see here. अब चाहिँ फिलहाल फ्रेस हुन्छु, अन्त तपाईँलाई एकछिनबाट भेट्छु है। सो हे गाइस, फाइनली म चाहिँ रेडी भइसकेको छु है। रेडी भन्दा पनि फ्रेस सेस भएर रेडी भइसकेको छु। अन्त अब फिलहाल चाहिँ म तल सुपर मार्केट जान्छु। अनि सुपर मार्केटमा गएर हल्का चियासिया खानेछु। चियासिया खान्छु, सुपर मार्केटमा गएर चिया खान्छु। त्यहाँ बाकलामा गएर हल्का चियासिया खानेछु। अन्त त्यहाँबाट एक दुई सामान ल्याउनु पर्नेछ। अन्त टक्कै भात र तरकारी पनि बनाउनु पर्नेछ है। साथी पनि आउँदैछ, त्यही भएर। अन्त फिलहाल चाहिँ अलरेडी भ्लग स्टार्ट भइसकेको छ। फ्रेस फ्रेस भएर रुम पनि एकदम चिटिक्कै बनाइसकिसकेको छु होइन। एन्ड त्यो guys, as you can see here है, भर्खर नुहाइधुवाइ गरेर बसेको, कपाल पनि हल्का ड्राई हुँदैछ होइन। त्यो गाइस, स्टे ट्युन है, तपाईँलाई एकछिनबाट भेट्छु। एन्ड त्यो love you. So guys, finally म चाहिँ अब तल बाक्ला गएको, बाक्लाबाट एक दुई सामान ल्याउँदैछ। अन्त चिया सिया खाएर पनि आउँछु। अन्त तपाईँलाई एकछिनबाट भेट्छु है। Stay tuned, love you. Hola baby, चल बल माया छ है सबलाई। सो गाइस, फाइनली म चाहिँ यहाँनिर अब रेस्टुरेन्टमा आएको थिएँ है, चिया खानु अन्त रोटी र सब्जी खानु भनेर आएको थिएँ, किनकि पुरा भोक लागिरहेको छ। अन्त खाना बनाउनु अगाडि भए चाहिँ टक्कै रोटी सब्जी खान्छु, अन्त चाहिँ टक्कै भएर खानासाना बनाउँछु है। आजको भ्लग पनि अलरेडी स्टार्ट भइसक्यो। फिलहाल चाहिँ चिया र रोटी सब्जी खान्छु, अन्त तपाईँलाई एकछिनबाट भेट्छु है। सो गाइस, फाइनली रोटी पनि पराठा पनि आइसकेको छ, सब्जी पनि आइसक्यो। अब चाहिँ फिलहाल खान्छु, अन्त एकछिनबाट भेट्छु है तपाईँलाई। सो हेलो जी गाइस, फाइनली मैले चाहिँ खानापिना सबै बनाइसकेको छु। अन्त फिलहाल अहिले चाहिँ म रुममा छु, किनकि आएर तल बाक्लाबाट आएर चिया र रोटी खाएको थिएँ। अन्त आएर मैले टक्कै खानासाना बनाएँ। अन्त एकजना सरसँग टक्कै मजाले खानासाना बनाएँ। अन्त फिलहाल मेरो चाहिँ खानापिना सबै रेडी भइसकेको छ। अब चाहिँ फिलहाल हामी एकछिनबाट खानासाना खान्छौँ। अन्त त्यो अब फिलहाल एकछिन गेम खेल्छु साथीसँग, अन्त तपाईँलाई एकछिनबाट भेट्छु गाइस है। त्यही हो। र आजको डे अफ पनि त्यतिकै गयो, बाहिर पनि गइनँ, किनकि बाहिर अहिले यति बिना गर्मी छ, त्यही भएर म बाहिर निक्लेकै छुइनँ। निक्ल्यो भने एकछिन त्यो सामानहरू ल्याउनु निक्लिन्छु। अन्त अहिले फिलहाल निक्लेको छुइनँ। अन्त साथीहरू पनि छैन कोही पनि हो, त्यही भएर रुममै भ्लग गर्दै बसिरहेको छु। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला है। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब ड्याङ्की ड्याङ गरिदिनुहोस्, त्यो भन्न चाहन्छु। र त्यसरी नै धेर सारा माया दिनुहोस् तामाङ भ्लगलाई होइन। र तपाईँलाई एकछिनबाट अब खानासाना खाँदै गर्दा भेट्छु है। र stay tuned guys, love you. Hello ji guys, finally म चाहिँ यहाँनिर किचनमा छु है। अन्त किचनमा भन्दा पनि आफ्नो लिभिङ रुममा, लिभिङ रुम पो भन्छ, के भन्छ, डाइनिङ हल है, डाइनिङ हलमा छु। र अहिले चाहिँ अलरेडी खाना खाँदै रहेछ यहाँनिर ओला बेबी चलबलमा है, पुरा गलिरहेको छ दिनभरि बिचरा, घाममा पुरै कालो भइसकेको छ है, थाहा छ अन्त लाजीमा है। सो गाइस, अब फाइनली म पनि खाना खान्छु है। अन्त I hope तपाईँलाई भ्लग मन पऱ्यो होला है। अब आज म बाहिरतिर जानु पनि पाएन है, त्यति साह्रो मैले भ्लगहरू पनि लाइक बनाएन पनि। आज डे ब्लग मेरो रुममै बित्यो, किनकि अब यस्तो घाम छ है, घाममा निक्लिनु पनि सक्दैन। अन्त ड्युटी पनि त्यस्तै हुँदैछ अहिले। अहिले घरि मैले ब्लगको राम्रोसँग बनाउनु पाएको छैन। अन्त अहिले चाहिँ अलरेडी खानासाना बनाएर है, एक थाल भात खाइदिँदैछ। अन्त डेक्चीको डल्लै खाने?
हो।
हँ? डल्लै खाने हो?
डल्लै खाने नि।
आम्मा, कति थाल? दुई कि तिन?
के?
कति थाल भात खान्छ?
के को थालो? एक थालो यति।
एक डेक्ची? Oh my God. दाइले चाहिँ ड्युटीबाट आएर चाहिँ एक डेक्ची चाहिँ खाना टक्कै खाँदैछ है।
अँ।
ओला बेबी, माया चाहिँ अब म पनि यति नै खान्छु त, सक्दिनँ म त्यति खानु। फिलहाल अब चाहिँ आजको ब्लग यहीँ इन्ड गरिदिन्छु, होइन दाइ? अरू के भन्नु छ? किन ब्लगहरू आएको छैन तिम्रो पनि अहिले?
मेरो ब्लग अब 2-4 दिनपछि आउँछ अब।
हाँ?
अलिकति कामले बिजी गरिरहेको छ क्या, त्यही भएर।
कामले गर्दाखेरि है, अहिले लाइक हामीले बनाउनै पाएको छैन नि त। अब कस्तो बिजी छ, बिजी भन्दा पनि मेरो त ड्युटी अहिले कस्तो खालको चल्दैछ भन्दाखेरि 2-3 बजी जान्छु अनि एकैचोटि बेलुका आउँछु, त्यही भएर मैले ब्लग बनाउनै पाउँदैन। अन्त त्यही हो, अब रुममा पनि कति ब्लग बनाउनु है, त्यही भएर अहिले बनाएकै छुइनँ। अब अलिक पछि बनाउँछु है, अन्त तपाईँलाई इन्फर्मेसन दिन्छु। अन्त तपाईँलाई यो ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। र अब हेरौँ कहिलेदेखि ब्लग रेगुलर स्टार्ट हुन्छ है, अन्त तपाईँले अपडेट पाइहाल्नुहुन्छ, म अपडेट दिइहाल्छु। अन्त त्यही हो गाइस। अन्त फिलहाल चाहिँ अब खाना खाने मजाले। दाइले चाहिँ यहाँनिर दुई डेक्ची चाहिँ उडाइदिएछ, एक डेक्ची भात, चिकन ससेज, अन्त त्यति।
प्रन्स।
प्रन्स पनि खायो?
Prawns, chicken.
So guys, bye bye है, नेक्स्ट ब्लग बनाउँछु भोलितिर। अन्त त्यही हो, I hope तपाईँलाई ब्लग मन पऱ्यो होला, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब
हानिदिनु होला।
होला बेबी।
सेयर पनि गरिदिनु होला। ओला बेबी चलबच्च माया छ सबलाई, होइन?
ओला बेबी माया छ है सबलाई भन्नु न त। Okay guys, see you.
See you guys, see you, see you.